कतिपय कार्यक्रमहरू चाहिँ गर्न खासै मन लागेको हुँदैन, तर गाडीको लोन सम्झिन्छ, ऋणहरू सम्झिन्छौँ अनि गरिदिउँ त जस्तो लाग्छ। तर सप्तरङ्ग चाहिँ हामी सबैलाई, कलाकारहरूलाई चाहिँ छुट्ला कि जस्तो लाग्छ, नछुटे पनि हुन्थ्यो जस्तो लाग्छ। So I feel so happy, privileged and honored that I am part of this beautiful event. जब यसको सुरुवात भयो ग्रीष्मा ब्रोडकास्टिङबाट, गिरेन्द्र दाई जो मेरो अनन्य दाई मित्र हुनुहुन्छ, उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमका टुरहरू गर्ने मौका पाएको छु। जब एउटा यो सोच आयो, यो सोच नै बडा अलग्ग किसिमको। सोसाइटीमा दुई चिज चल्दो रहेछ, कि अलग हुनु पर्यो कि सबैभन्दा राम्रो हुनु पर्यो। यो कार्यक्रम चाहिँ सबैभन्दा अलग भएर सबैभन्दा राम्रो बनिदियो र हामीले we are so excited र हाम्रो यात्राहरूको बारेमा तपाईँहरूलाई हामी खबर गर्छौँ नै। तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि अलिकति पोजिटिभ मेसेज जाने तरिकाले समाचार सम्प्रेषण गरिदिनु होला, होइन? एकदमै जरुरी छ त्यो। किन भन्दाखेरि तपाईँहरूको टाइटल चाहिँ एकदम घातक हुनसक्छ कहिलेकाहीँ, होइन? अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुनसक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। I hope तपाईँहरूले पोजिटिभ मेसेज र पोजिटिभिटी फैलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किन भन्दाखेरि साँच्चीकै भनेको तपाईँहरूको हेडिङ हेरेरै तल कमेन्ट गर्ने मान्छेहरूको बौछार हुन्छ, तर त्यो कन्टेन्ट पढ्न पा हुँदैन मान्छेले, होइन? त्यसैले हाम्रो यो जुन एउटा भनौँ न कोरोना पश्चात हामी बल्ल तल्ल अलिकति उठ्ने मौका आएको छ, यसलाई तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा र आशा छ। र म नरेश दाईलाई पनि स्वागत गर्न चाहन्छु। म पहिलो कलाकार होला जसले होस्टलाई सल्लाहकार चाहिँ welcome गरिरहेको छ र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। Thank you very much. Thank you.
स्वास्थ्य र समृद्धिको एउटा उद्देश्य लिएर चाहिँ हामी सबै सात प्रदेशमा गइरहेका छौँ। I think यो सिजन पनि सभ्य र भव्यका साथ नै सम्पन्न हुनेछ भन्ने हामी सबैजना आशावादी नै छौँ र एक्साइटेड पनि छु। मेरो त एउटा फर्स्ट एक्सपिरियन्स पनि हो र I think रमाइलो हुनेवाला छ जस्तो पनि लाग्छ र राम्रोसँग सम्पन्न पनि हुन्छ। So yeah, thank you so much.
अब यता फेरि रेडर हामीसँगै छ। प्रहरी राष्ट्रको प्रहरी, नेपाल टेलिकम राष्ट्रको सञ्चार र टिभीएस राष्ट्रको बाइक बन्न सकोस् शुभकामना छ। सप्तरङ्ग गिरेन्द्र सरको आयोजनामा यो अगाडि बढाएको छ। सप्तरङ्ग भनेको इन्द्रेणीमा पनि सातवटा रङ हुन्छ र सूर्यमा पनि सातवटा रङ हुन्छ। त्यो सातवटा रङ मिसिएपछि उज्यालो हुन्छ र यो सप्तरङ्गले पनि देशमा एउटा नयाँ उज्यालो ल्याउनेछ। यो वर्ष उत्साहको, उमङ्गको, कोभिडको कारणले थला परेको देशलाई चलायमान गराउनेछ, एउटा तरङ्ग ल्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यसको एउटा पार्ट बन्न त्यो पनि संयोगले म पनि आइपुगेको छु। र म चाहिँ यो सप्तरङ्ग इन्द्रेणीको सात रङको लास्टमा चाहिँ अल्ट्रा भोइलेट भन्ने हुन्छ, त्यो चाहिँ देखिँदैन। यो अहिले यो पोस्टरमा पनि त्यही हो, त्यो मेरो फोटो थियो तर अल्ट्रा भोइलेट कलरमा थियो। र सँगै अर्को चाहिँ विवेकजीले अघि भन्नुभएको थियो हामी तिनजनाको आउँछ फोटो, पोस्टर छुट्टै डिजाइन हुँदैछ भने जस्तो भाग्यमानी म रहेछु, मेरो चाहिँ सिङ्गल पोस्टर आउनेवाला छ, अथवा रामकृष्ण दाईको र मेरो एकै ठाउँमा आइपुग्न पनि सक्छ। समग्रमा यो सन्देशको साथमा देशलाई एउटा उत्साह, एउटा उमङ्गमा फर्काउने एउटा प्रयत्न हो। ए उषा बहिनीको पनि आउने, फेरि तिनै पुग्ला जस्तो हो त्यता पनि। उषा बहिनीको छुट्टै बनाइदिनुपर्छ, यता पनि सात पुग्ने रहेछ, 6 पुग्यो, एक थप्दा 7 हुन्छ। बद्री दाईलाई शुभकामना। र यति ठुलो काम आँट्नु भएको छ, यो आँट्ने सम्पूर्ण महानुभावहरूलाई ग्रीष्मा ब्रोडकास्टिङ, त्यसै गरी यसमा साथ दिनुहुने सम्पूर्ण उद्यमी व्यवसायीहरू यहाँहरूको लागि पनि अर्थतन्त्र चलायमान भइदियो भने, जनताहरू डरबाट मुक्त भइदिए भने र डराएको जनताहरूलाई सुरक्षित महसुस गराइदिन सक्नुभयो भने, र त्यसमाथि पनि आज हाम्रो यहाँ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ के छ भने सप्तरङ्गको यो प्रेस मिटमा पनि हाम्रा छोरी चेलीहरू असुरक्षित नहुन् भनेर प्रहरीसँगै राखिदिएको छ। सायद यो सङ्केतमा सरले बुझिदिनु हुनेछ र हामी पनि हाम्रो तर्फबाट र विशेष गरी अगाडि रहनुभएका केटा साथीहरू र बद्री दाईलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा चेलीबेटीहरू सुरक्षित बन्नको लागि हामी पुरुषहरू संयमित हुनुपर्दो रहेछ। र हाम्रो सन्दीप छेत्री अगाडि हुनुहुन्छ र मलाई विश्वास छ यसपटक सप्तरङ्ग सबैभन्दा राम्रो जनकपुर र वीरगन्जमा हुनेछ। जनकपुर र पोखरा, किनभने त्यहाँ उहाँ हुनुहुन्छ। बाँकी जे हो त्यो भनिरहनु पर्दैन, नहुने चिजलाई भनिदिनु पर्छ। र यहाँहरू सबैलाई यो साथको लागि धन्यवाद।
Actually, we don't expect anything. We seriously believe that we deserve the best, होइन? अब नेपालका चर्चित विश्वसनीय कलाकारहरूको जमघट भएको छ, त्यसकारण दर्शक पनि त्यही मनस्थितिले आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र राम्रो कलाकारहरूको राम्रो प्रस्तुति रहनेछ र यो राम्रो प्रस्तुति हेर्नको निम्ति सबै ललायित हुनेछन् र पहिलाको जस्तै यो कार्यक्रम सभ्य भव्य हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। We are very much confident on that.
अब दाइले अझै आह्वान गर्नुभयो भने धेरै दर्शकहरू सायद अब यो हाम्रो कार्यक्रम हेरेरै आउन सक्नुहुन्छ, प्रेस मिट हेरेरै त्यहाँ स्थलमा पनि आउन सक्नुहुन्छ। दाइले थोरै केही भनिदिउँ न क्यामेरा हेरेरै हाम्रो दर्शकहरूलाई चाहिँ।
धेरै क्यामेरा छ, कुन चाहिँ क्यामेरा हेर्ने भन्ने भएर खैर सिधा हेर्दाखेरि म चाहिँ त्यही भन्छु, हामी अघि राजा राजेन्द्रले भने जस्तै हरेक रङ्ग मिलिसकेपछि मात्र उज्यालो हुन्छ। हामी सङ्गीतको उज्यालो, हाँसोको उज्यालो, जीवनको उज्यालो लिएर आउँदैछौँ तपाईँहरूको माझमा। सो प्लिज आउनुहोला, हामी सँगै रमाउँ। किन भन्दाखेरि मनमा कता कता डर, कता कता त्रास लिएर बसिरहेको थियौँ। अब त्यो त्रासलाई जित्ने बेला आएको छ, त्यो डरलाई जित्ने बेला आएको छ, तर सचेत र सजग भएर जित्ने बेला आएको छ। सो हामी सबैजना आउँ, सचेत रहौँ, सजग हौँ र रमाइलो गरौँ, जीवन बाँचौँ। यहाँ हामीसँग जीवन बाँच्ने गीतहरू पनि रहनेछन्, सँगै नाच्ने गीतहरू पनि रहनेछन्। सो सँगै नाचौँला, सँगै रमाउँला। अघि आकाशले भने जस्तै कि प्रदेश नम्बर 2 मा कतै बद्री सरलाई अलिकति कता कता कम सुन्ने हो कि वा लुम्बिनीमा मलाई कम सुन्ने हो कि भन्ने जुन आशंका छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राम्रो चिज सबैलाई राम्रो लाग्छ, होइन? त्यसकारण बद्री सर वा हामीसँग संलग्न भएका सम्पूर्ण मानिसहरू एउटा राम्रो नियत र राम्रो कर्म गरेर यहाँसम्म पुग्नु भएको हो। त्यसकारण उहाँको राम्रोपनले सबैको राम्रो मनलाई छुन्छ नै। र हामी एकअर्कासँग बाचा गर्छौँ कि हामी कसैलाई केही चिजको कमी महसुस हुन दिँदैनौँ र त्यो महसुस चाहिँ हामीले दर्शकलाई पनि भनेका हौँ। मनोरञ्जनको सम्पूर्ण डोज हामी दिन्छौँ र अनुपले माइक समातिसकेको छ। Thank you very much.
र यो प्रश्न पनि तपाईँलाई नै, यो अनु हो, आइरहेछ है, आइरहेछ नि,
नआए पनि सुनिरहेको छु नि।
त्यहाँ आउनु पऱ्यो क्या।
ए अँ Okay,
समय कस्तो बदलिँदो रहेछ क्या, हिजो अस्तिसम्म नर्मल भएको मान्छे आज बाँधेर आउनु भएको छ हात, होइन? चाँडै निको हुनु होला।
thank you so much.
तर पनि एउटा अपेक्षा चाहिँ के छ भने पछिल्लो टाइम तपाईँका जति पनि अन्तर्वार्ताहरू आएका छन् नि, त्यो एउटा मोटिभेसनल अन्तर्वार्ताहरू, एउटा स्पिरिचुअल टाइपबाट आएको छ क्या। अब सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने, यसबाट पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ तपाईँसँग। तपाईँको तयारी के छ? हँसाउनुहुन्छ या मोटिभेसनल वेमा तपाईँ अब अगाडि बढ्नुहुन्छ? के छ स्टेजमा तपाईँको प्रस्तुति अब के रहनेवाला छ?
होइन, मेरो सिम्पल कुरा छ, मेरो भगवान्सँग प्रार्थना त्यही रहन्छ अनुप।
यो आध्यात्मिक आउने भयो त भगवान्सँगै प्रार्थना।
त्यही त भगवान्सँग त्यही प्रार्थना रहन्छ कि हे भगवान्, मेरो मुखबाट जे जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्।
जेले हुन्छ मन छोस्, जेले हुन्छ मन जितोस्, त्यही मन जित्ने र मन छुने बोली निक्लियोस्। अब त्यो कुन रूपमा उहाँहरूले स्वीकार गर्नुहुन्छ, तर म चाहिँ मेरो प्रयास त्यही रहन्छ, मन जित्ने र मन छुने होस्। Thank you very much.
यसमा थोरै मैले दाइले पनि जोडिहाल्छु, जस्तै होइन एउटा लास्ट क्वेसन छ, मैले लास्ट क्वेसन जोड्न खोजेको चाहिँ जस्तै हामीले 7 प्रदेशमा गर्ने भनेको छौँ, यो जुन कन्सर्ट त मेन भइहाल्यो, तर त्यसको बिचमा जुन यात्रा हुन्छ नि त्यो यात्रा चाहिँ साह्रै मजेदार हुन्छ भनेर हामीले किस्साहरू सुनेका छौँ।
फेरि मैले राजा राजेन्द्र पनि त छ त यहाँ।
बद्री दाई हुनुहुन्छ, बद्री दाईले यति कहानी सुनाउनुहुन्छ, यति कुराहरू सुनाउनुहुन्छ कि त्यो गाडीमा पनि शान्त हुँदैन भनेर मैले थोरै त्यो दाइसँग एक्सपिरियन्स।
मेरो
यात्रा चाहिँ कस्तो हुन्छ दाइ, त्यो थोरै यति रमाइलो कुनै पल छ भने?
अब यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी जति दिन सँगै बस्छौँ, नयाँ जानु लागेको मान्छेहरूलाई म I would like to share my experience. म चाहिँ एकदमै चकचके मान्छे हो होइन, अब त्यो हातको हावभावले पनि थाहा होला होइन, यो चकचकै कारणले हो। एकदमै चकचके, मतलब हामी we stay like a family there, एकदमै परिवार जस्तै बस्छौँ। र 7 दिन 7वटा प्रदेशमा सँगै घुम्दाखेरि चाहिँ यसले कति खान्छ र कति सबै थाहा हुन्छ होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ सुनाउन चाहन्छु म। मलाई चाहिँ म 12 पौने 1 बजेतिर, 12:30 बजेतिर विवेक खतिवडाको कोठामा गएँ। ढोकोल भनेको त्यसले ढोक खोल्यो अनि आनन्दले सुतिरहेको रहेछ क्या, त्यो मजाले सुतिरहेको। मलाई त्यसले सुतिरहेको देख्नै सकिनँ मैले। अनि मैले त्यसको दुई तिनवटा ब्यागमा लुगाफाटा थिएँ, अनि सबै लुगाफाटा निकालेर कोठाभरि छरिदिएँ कि होइन। ल अब मिलाएर बस भने अलिक आफू गएँ, त्यसपछि म सुतेँ, त्यो जाग्यो होइन। यस्तो यस्तो इन्सिडेन्टहरू भइरहन्छ। अनि हामीलाई यात्रा तय गरेको पनि थाहा हुँदैन, किन भन्दाखेरि कष्टकर हुँदैन होइन। हामीलाई चाहिँ एकदमै दिमागमा एक किसिमको प्रेसर हुन्छ नि, त्यहाँ पुग्ने, अब त्यहाँ पुग्ने, लौ न के गर्ने कसो गर्ने नै हुँदैन। अर्गनाइजरहरूले यस्तो तरिकाले सहज तरिकाले लग्नुहुन्छ कि we travel with a very comfort, so it's a very wonderful experience.
Thank you सन्दीप दाई। अब मनको राजा भनेर भनिन्छ होला, नयाँ जोडिनु भएको छ होइन दाइ?
अब राजा राजेन्द्रको पालो,
2 सेकेन्ड, थोरै इन्कम्प्लिट देखिन सक्छ त्यसैले। राजा दाई के छ एक्सपेक्टेसन, के छ सप्तरङ्ग 3लाई लिएर? अब सप्तरङ्ग 1 2 तपाईँले अलिअलि हेर्नु भएको होला, महसुस गर्नुभएको होला, सप्तरङ्ग 3लाई लिएर एक्सपेक्टेसन कस्तो छ? त्यसमाथि सन्दीप दाई पनि साथमा हुनुहुन्छ, यो रङहरू नै हुनुहुन्छ, एक्सपेक्टेसन के छ दाईको?
मेरो त्यति धेरै म एक्सपेक्टेसन राख्ने मान्छे होइन, म धेरै आश गर्ने मान्छे होइन, सामान्यतया काम गर्ने मान्छे हो। एक खालको प्रेसर त भइहाल्छ, किनभने यसो हेर्दाखेरि राजेश दाई हुनुहुन्छ होइन, राजेश दाई पनि रहनुभएको सो, प्रमोद खरेल, त्यसै गरेर अनिल सिंह पनि हुनुहुन्छ, रामकृष्ण ढकाल, बद्री दाई, अब यता अस्मितालाई बिर्सिन मिल्दैन, असाध्यै मिठो आवाज, मिलन अमात्य उर्फ मिलन नेवा पनि हुनुहुन्छ। सबै हुँदाखेरि त्यसमाथि तिन तिनजना त उद्घोषकै हुनुहुँदो रहेछ। कहिलेकाहीँ एउटै उद्घोषक धेर भए जस्तो लाग्छ हामी जस्तो परिदियो भने। भनेपछि त्यति धेरै म एक्साइटेड पनि छैन, तर जे गर्नुपर्ने हो त्यो राम्रोसँग गर्ने प्रयत्न रहन्छ।
अब आज राजेश दाई यो प्रेस मिटमा छुट्नुभयो, तर राजेश दाईको आवाज नछुटोस् भन्ने हिसाबले दाइले एक लाइन चाहिँ तपाईँहरू कार्यक्रम हेर्न आइदिनु होला भन्ने हिसाबमा दाईको जुन क्यारिकेचर छ, यो रिक्वेस्ट मेरो, अब यो एकदमै रिक्वेस्ट, अब नगरे पनि हुन्थ्यो तर साथीहरूले अलिकति बढी नै आश गर्नुभएको छ कि जस्तो मलाई लाग्छ।
छैन, यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको बर्सात हुन सक्छ। छैन, तथापि हामी सातै प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ, यो बहिनीहरू त अरू बेला पनि भनेकै हो, अहिले चाहिँ नि भन्नु पर्दैन। चाहिँ प्रमोद भाइ जस्तो भाइ, अनिल भाइ, रामकृष्ण भाइहरू सबै भाइहरूको साथमा आउँदाखेरि मलाई चाहिँ म एउटा अभिभावकत्वको लिएर आउँदाखेरि दर्शकहरू आउनुहुन्छ, चाहिँ डराउनु पर्दैन, प्रहरी पनि हाम्रो साथमा हुन्छ। चाहिँ साथी भने साथी, दाजुभाइ भने दाजुभाइ, सबै हिसाबमा आउँदाखेरि तर सबैजनाले नमस्कार होइन नमस्ते गर्नुहोला भन्नु पनि चाहन्छु।
उहाँलाई चाहिँ जोरदार ताली दिनुहोस्। तर राजा, या सिरियसली राजा राजेन्द्रले भने जस्तो चाहिँ जस्तो प्रेसर हुन्छ भनेर भने त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन। मलाई के लाग्छ भने मलाई चाहिँ प्रेसर छैन सिरियसली। किन थाहा छ? किन भन्दाखेरि त्यो क्रिकेटमा क्या टिम राम्रो भएपछि आफूले रन हान्नै पर्दैन, त्यसै जितिन्छ कि। त्यही भएर मलाई चाहिँ क्या ढुक्क भइरहेछ, बद्री पङ्गेनी राजा राय हमाल, म केही नगरे पनि राम्रो हुन्छ प्रोग्राम।
यो मैले अघि एउटा कुरा छुट्याएको छु। अब मैले साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो बहिनीहरूलाई पनि मिल्छ। त्यो यात्रामा अब हामीले गीत गाउने, नाच्ने, हाँस्य व्यङ्ग्य गर्ने हाम्रो कार्यक्रमको मेन उद्देश्य त छँदैछ। त्यो बाहेक पनि मेरो ब्यागमा चाहिँ चारवटा सुज हुन्छ, ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। चारवटा सुज भनेको एउटा अब दौरा सुरुवाल लगाउनु पऱ्यो, अर्को एउटा क्याजुअल भइहाल्यो, अर्को एउटा फुटसलको, एउटा फुटबलको सुज हुन्छ र ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। त्यसले पनि हाम्रो यात्रा रमाइलो गराउँछ। त्यस कारण म सातै प्रदेशमा अब कहाँ कहाँ यो फुटसल छ होइन, ब्याडमिन्टन कोर्ट छ, त्यो चाहिँ मैले सर्च गरिराखेको छु अहिले चाहिँ। त्यसले पनि हामीलाई रमाइलो गराउँछ। तर म आशा छ यो छिटो निको होस् है।
सन्दीप दाई, मेरो नाम चाहिँ गोपी कृष्ण, आर्टिस्ट खबरबाट।
हजुर
पहिचानको सवाल छ।
एकदम जरुरी छ नि।
तपाईँ अन the spot comedy निकाल्ने मान्छे, धेरै स्क्रिप्टमा हामी देख्दैनौँ कहीँ पनि होइन। अहिले राजेश हमालको कुरा आइरहेको थियो। राजेश हमालले तपाईँहरू चाहिँ कोही गीत गाउने, कोही नाच्ने, कोही कमेडी प्रस्तुति, राजेश हमालको ठ्याक्कै यही भन्ने हुँदैन। राजेश हमाललाई अगाडि उभाइदिने अनि तपाईँहरू चाहिँ जस्तो अब सन्दीप दाईको कुरा चाहिँ म इटहरीमा पनि देखेको थिएँ पहिला, अरू अथवा हामी सिन्धुपाल्चोकसँगै पनि गएको थियौँ दाईसँग। अनि त्यतिखेर चाहिँ के लाग्छ भने राजेश हमालको चाहिँ राजेश हमाललाई उभ्याइदिने, अब आयोजकले पैसा तिर्ने, अनि तपाईँहरू चाहिँ पछाडि बसेर राजेश हमाललाई उडाइदिइरहने, अनि त्यसरी चाहिँ मजा आउने हो।
राजेश हमाल दाइको नाम लिएपछि माइक पनि काम गर्न छोड्यो। होइन, एउटा कुरा कस्तो भन्दाखेरि आज हामी जुन राजेश हमालको तस्बिरसँगै उभिएर तस्बिर खिच्ने मौका पाएका छौँ, त्यो राजेश हमाल बन्नको निमित्त उहाँको सम्पूर्ण जवानी र अहिलेसम्मको समय उहाँले खर्चिनु भएको छ। त्यसकारण कस्तो हुन्छ भन्दाखेरि पिकासोले पेन्टिङ गर्दाखेरि 15 मिनटमा 15 मिलियन डलरको पेन्टिङ गर्न सक्छ क्या, तर त्यो 15 मिनटमा 15 मिलियनको पेन्टिङ गर्नको निमित्त उनले 15 वर्ष तपस्या गरे हुन्छ। सो राजेश हमाल उभिँदा पनि त्यो काफी हुन्छ जस्तो लाग्छ मलाई, होइन? र ए म दिन्छु। सो मलाई के लाग्छ भन्दाखेरि राजेश दाई उभिनु भयो भने पनि हाम्रो लागि त्यो एउटा मोटिभेसन हुन्छ। राजेश दाई उभिनु भयो र उहाँको मुखारबिन्दुबाट दुईवटा डायलग जाने बित्तिकै दर्शकहरूले चाहिँ तयार हुनुहुन्छ हाम्रो लागि जस्तो लाग्छ। सो उहाँको प्रेजेन्स नै काफी हुन्छ।